हेलो एभ्रिवान, welcome छ मेरो भिडियोमा। यो हेर्नु न, यो फुलको नाम चाहिँ के हो मलाई याद छैन, मलाई आउँदैन भन्न चाहिँ, यसको नाम के हो थाहा पनि छैन। तर यसपालि चाहिँ यसले यस्तो राम्रो फुल दिएको छ नि भगवान्, हेर्नु सक्नुहुन्छ साथीहरू। एउटै हाँगामा एउटा टुप्पोमा हेर्नु न, यहाँ तिनवटा तिनवटा, अनि यता फुल्ने फुलिरहेछ, अस्ति फुल्ने फुली गइसक्यो होइन। अनि यहाँ तलसम्म गएको छ है, तल देख्न सक्नुहुन्छ, यो तलसम्म फुलिरहेको छ। अनि मसिनो मसिनो यस्तो कोपिला पनि लाग्दैछ। यो चाहिँ फेरि त्यो हुन्छ नि पानीमा फुल्ने उयो के भन्छ, कमल फुल जस्तै जस्तै परेको क्या, कस्तो राम्रो। यो फक्रिँदै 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 जाँदो रहेछ, अनि झर्दै यो अलिक उयो भएछ होइन, यो पुरानो पुरानो भएछ, यो अलिक पुरानो पुरानो हुँदैछ, यिनीहरू फक्रिनै बाँकी छ। अनि यसको पनि टुप्पोमा गएर यस्तो भइरहेको थियो कि मरिसकेछ यसको, यो चाहिँ फुलिसकेछ। अनि यहाँ हुँदै स्थिति लाग्दैछ, अब फुल्नै बाँकी छ यिनीहरू फुलहरू, तर लास्टै राम्रो फुल्ने रहेछ। हेर्नु न कति चाहिँ राम्रो हो त, कति धेरै फुल्ने रहेछ फेरि। तर यो रोपेको चाहिँ निकै भयो, पोहोर साल पनि धेरै नै फुलेको थियो। अनि यसको चाहिँ मैले यो फेरिदिएको थिएन माटो, र पनि फुलिरहेको छ, यति मजाले फुलिरहेछ। अर्को साल चाहिँ म धेरै नै हाँगा सार्छु। अनि उतापट्टि मैले हाँगा सारेको छु कि म तपाईँहरूलाई देखाउँछु ल। ए हेर्नु त, यो मैले हाँगा सारेको है, यो फाल्टै हाँगा हो, यो फाल्टै हो, तर एउटै जस्तो बनाएर मैले गाडेको छु। अनि पोहोर यो चाहिँ अलिक अगाडि यो कोपिला लागेको थियो, यसमा पनि लागेको थियो, मैले नै भाँचेँ, यो अन्जानीमा यो सार्दा चाहिँ भाँचियो, यिनीहरू यस्तै गाड्दाखेरि भाँचिएको। अनि यो पनि भाँचेकै थिएछ यो गइगयो। अनि एउटा चाहिँ यस्तो राम्रो फुल्नु आँटिरहेछ नि साथीहरू, यति सानोमा, त्यो पनि टुप्पीमा क्या, यो धेरै जस्तो टुप्पीमा फुल्ने रहेछ यो फुल चाहिँ होइन, धेरै जस्तो टुप्पीमा फुल्ने रहेछ यो फुल। अनि यहाँ हेर्नु न, नत्र यहाँ हेर्नु, यो फेद फेदमा छैन, यी फेद फेदमा केही छैन, तर यहाँ टुप्पीमा गएर यसरी कोपिला लागेर यो पनि टुप्पीमै, अनि यो पनि यस्तो टुप्पीमै छ, अनि यो पनि टुप्पीमा कोपिला यति धेरै लागिरहेको छ होइन। यो टुप्पीमा खास गरी चाहिँ टुप्पीमा फुल्ने रहेछ। अनि यो पनि यति लामो
प्रायः फुल चाहिँ